जब चाहिँ नेपालको संसदले हाम्रो नक्सालाई चाहिँ हाम्रो निशान छाप संशोधन गरिसकेपछि नेपालले चाहिँ भारतसँग जुन एउटा चाहिँ सौहार्दपूर्ण रूपमा वार्ताको सम्भावना थियो, उसले त्यो नक्सालाई चाहिँ संसदबाट अनुमोदन गरेपछि त्यो वार्ताको सम्भावना समाप्त भयो भनेको उसले। ए हाम्रो जमिन जबरजस्ती लिने अनि हामीले राख्दाखेरि चाहिँ उसको टेरिटोरी लिए जस्तो हुने, अनि उसले राख्दाखेरि चाहिँ उसको सोभरेन टेरिटोरी हुने, यो जुन एउटा चाहिँ साँढेपन उसले देखाइरहेको थियो नि, बिग ब्रदरसिप, त्यसमा चाहिँ त अब पोलिटिकल म्याप 8 महिना 7 महिनाको अन्तरालमा निकालेर केपी शर्मा ओलीले पनि मोदीको गालामा थप्पड हान्नुभएको हो। र अहिले चाहिँ अब पाकिस्तानको चाहिँ प्रधानमन्त्री इमरानखानले त अब पञ्च नै मार्नुभयो भनौँ न। हामीलाई पनि त्यो पीडाको अनुभूति यसकारण भएको छ कि हाम्रो पनि 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ अब इन्डियाको उपनिवेशमा छ र हामी त के भने हाम्रो चाहिँ सुगौली समितिले निर्धारित गरेको 400 स्क्वायर किलोमिटर जमिन पनि अब लिपुलेख लिम्पियाधुरा कालापानीको भूभाग समेत इन्डियाले आफ्नो टेरिटोरीको रूपमा राखेको सन्दर्भले समेत हामीलाई चाहिँ अगस्त 5लाई सम्झिन एक किसिमले बाध्य पारेको छ। मानवाधिकार र स्वतन्त्रता र प्रजातन्त्रको चाहिँ दुहाई दिँदा कहिले पनि नथाक्ने इन्डियनहरू काश्मीरमा आफ्नो अनुहारमा कालो पोतेको किन देख्दैनन्? नक्सामा चाहिँ अर्काको जमिन राख्ने कामको सुरुवात त हाम्रो क्षेत्रमा भनौँ न, पाकिस्तान, इन्डिया र चाहिँ नेपाल, हामीले तिनवटा देशको सन्दर्भमा कुरा गर्दाखेरि त त्यो त इन्डियाले सुरु गरेको वार हो नि त, उसले खोलेको ढोका हो नि त, उसले खोलेको फ्रन्ट मोर्चा हो नि त। त्यो मोर्चामा पाकिस्तान अग्रपङ्क्तिमा आयो र आज चाहिँ उसले त्यसो गरिसकेपछि, हिजो त्यसो गरेपछि इन्डियाले यसलाई चाहिँ पोलिटिकल एब्सर्डिटी भनेको छ होइन। अब उसले गर्दा चाहिँ अब राजनीतिक एक किसिमको चाहिँ अब सहमति अथवा चाहिँ राजनीतिक निर्णय भन्ने उसले, अनि जब पाकिस्तानले गर्यो अथवा नेपालले गर्यो अनि त्यति बेला चाहिँ पोलिटिकल एब्सर्डिटी भन्ने त्यो उसको एकपक्षीय भनाइ हो।
जायज हो।
त्यसका त्यो चाहिँ न नेपालले मान्छ न त्यो कुरा पाकिस्तानले मान्छ। तर अब समस्या के पर्यो भने अब एउटा ठुलो द्वन्द्वमा अब इन्डिया प्रवेश गर्यो। एकातिर नेपालको जमिन उसले आफ्नो नक्सामा राखेर चाहिँ त्यसलाई आफ्नै टेरिटोरी भनिराखेको छ। हामीले पटक पटक अनुरोध गर्दा पनि उसले सच्याएको छैन, हाम्रै जमिनबाट बाटो लिएर गएको छ। ठिक त्यस्तै अहिले चाहिँ अब काश्मीरको चाहिँ के अरे पाकिस्तान एडमिनिस्ट्रेटर काश्मीरलाई पनि उसले आफ्नो चाहिँ पोलिटिकल म्यापमा राखेको हो। अब अहिले त फेरि पाकिस्तानले के गरिदियो, अब आफ्नो काश्मीर त छँदैछ, उसले इन्डिया एडमिनिस्ट्रेटर काश्मीरलाई पनि राख्यो होइन, अनि जुनागढलाई राख्यो। त अब यसले के गरिदियो भने इन्डिया त अब चाहिँ एकदम हजारौँ बिच्छीले उसलाई टोके जस्तो अवस्थामा पुर्याइदियो क्या पाकिस्तानले।
समाजको आवाज.com।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
यसलाई धन्यवाद।
अब आजकै दिन होइन, अगस्त 5, गत वर्ष धारा 370 र 35 ए कश्मीरको विशेष अधिकार समाप्त पारेको दिन भारतले, आज कसरी सम्झनुहुन्छ यो दिनलाई?
हजुर, एक वर्ष बित्यो। अब खास गरी हामी ग्रेटर नेपालका एक्टिभिस्टहरू, म चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले यो कुरा सम्झिनु त हाम्रो निमित्त एउटा कर्तव्यभित्रै पर्छ, किनभने हामी चाहिँ काश्मीरी जनता र ग्रेटर नेपाल चाहने एक्टिभिस्टहरू एउटै सर्पले डसिएका हौँ कि, त्यो सर्प चाहिँ इन्डिया हो होइन। र त्यो दिन इन्डियाले इन्डियाकै संविधानमा रहेको धारा 370 र 35 ए ले काश्मीरी जनतालाई जुन विशेष अधिकार प्रदान गरेको थियो त्यसलाई समाप्त गरेर अनि जुन धाराहरूले चाहिँ काश्मीरीहरूको स्वतन्त्रताको प्राप्तिका निमित्त गरिरहेको अनवरत सङ्घर्ष र भविष्यमा त्यो स्वतन्त्रता प्राप्त गर्ने सम्भावनालाई कुल्चिँदै 370 धारा र चाहिँ 35 ए लाई समाप्त गरिसकेपछि अनि त्यति मात्रै गरिएन, अब जम्मू एन्ड कश्मीरलाई चाहिँ अब लद्दाख त्यहाँबाट छुट्याएर चाहिँ छुट्टै युनियन टेरिटोरी बनाइयो, दुईवटा युनियन टेरिटोरी बनाइयो। र अब त्यसो गर्दाखेरि हामी संसारभरिका स्वतन्त्रता प्रेमी, आफ्नो जमिनको हक हितका निमित्त बोल्ने र उपनिवेशका विरुद्धमा आवाज उठाउनेहरूका निमित्त अगस्त 5 एउटा कालो दिन हो। जसरी नेपालका निमित्त डिसेम्बर 2 1815मा बेलायतीहरूले सुगौली सन्धि प्रस्ताव गरेर पठाएका थिए र त्यसको कारणले हामीले आज पनि 60,000 स्क्वायर किलोमिटर जमिन गुमाइरहेका छौँ। अहिले इन्डियाको कब्जामा छ त्यो जमिन। त्यस कारणले अब अहिलेको सन्दर्भ चाहिँ अब कालो दिन, कालो अध्याय चाहिँ एक वर्ष समाप्त भयो, तर चाहिँ आशाको किरण त्यहाँ कश्मीरका जनताको निमित्त त्यहाँको आकाशमा देखिएको छैन र उनीहरूमाथि चाहिँ गैर कानुनी रूपले थुनामा राख्ने र त्यसको विरुद्धमा आवाज उठाउने मानवाधिकार कर्मीहरूमाथि चाहिँ गैर न्यायिक ढङ्गले कुटपिट गर्ने अनि उनीहरूको घरमा आगो लगाउने र सञ्चार माध्यमहरू भनौँ न, अब चाहिँ मोबाइल, इन्टरनेटका सुविधाहरू सारा समाप्त गर्ने र मानिसहरूलाई चाहिँ पशुवत घरमा थुनेर कति समयसम्म त के भने उनीहरू घरबाट बाहिर निस्कन नपाउने, सडकमा के भइरहेको छ र आकाशमा के भइरहेको छ भन्ने कुरा पनि देख्न नपाउने अवस्थामा चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेसी भन्ने इन्डियाले त्यो अवस्थामा पुर्यायो। त्यस कारणले अगस्त 5 अब मैले भने नि भाइचाराको कुरा हो यो। हामी उपनिवेशका विरुद्धमा उपनिवेशबाट मुक्ति पाउनुपर्छ भनेर लडिरहेका छौँ भने त्यो संसारमा जहाँसुकै होस्, जसले चाहिँ अब गैर न्यायिक ढङ्गले जमिन कसैको, स्वतन्त्रता कसैको अब छिन्ने, हरण गर्ने, दमन गर्ने, कब्जा गर्ने जसले गरोस् त्यसको हामी विरोध गर्छौँ। र अहिले चाहिँ अब हाम्रो छिमेकी देश इन्डियाले हाम्रो मित्र राष्ट्र पाकिस्तान एडमिनिस्टर्ड काश्मीरलाई पनि अब पछिल्लो चरणमा त उसले आफ्नो टेरिटोरीभित्र राख्यो होइन, तर के भने काश्मीरीहरूको स्वतन्त्रता प्राप्तिको सङ्घर्षलाई करिब करिब समाप्त पार्ने बदनियतले यो अगस्त 5 मा धारा 370 र 35 एलाई चाहिँ रद्द गरेको भनौँ न, संविधानबाट हटाएको। हटाइसकेपछि अब त्यो चाहिँ त्यो टेरिटोरी अब पूर्ण रूपमा इन्डियनहरूको नियन्त्रणमा गएको भनेर चाहिँ अनि 2019 को नोभेम्बर 2 मा चाहिँ नयाँ पोलिटिकल म्याप पनि जारी गरेको थियो होइन। त्यसकारण हामी यसलाई कालो दिनको रूपमा त्यहाँका जनताले मनाइरहेको जुन एउटा दुःखद क्षण छ त्यसको हामी चाहिँ त्यसलाई हामी सेयर गर्छौँ। हामीलाई पनि त्यो पीडाको अनुभूति यसकारण भएको छ कि हाम्रो पनि 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ अब इन्डियाको उपनिवेशमा छ र हामी चाहिँ के भने हाम्रो चाहिँ सुगौली समितिले निर्धारित गरेको 400 स्क्वायर किलोमिटर जमिन पनि अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको भूभाग समेत इन्डियाले आफ्नो टेरिटोरीको रूपमा राखेको सन्दर्भले समेत हामीलाई चाहिँ अगस्त 5लाई सम्झिन एक किसिमले बाध्य पारेको छ।
अब हामी नेपालको त जमिन मात्रै भारतको कब्जामा छ होइन, कश्मीरमा त सेना छ होइन, त्यो एक प्रकारको स्वतन्त्रता, त्यो लोकतन्त्र यस्ता कुराको त कश्मीरको अवस्था हेर्दाखेरि त धजिया नै उडाएको जस्तो लाग्दैन तपाईँलाई भारतले?
हजुर, त्यो हास्यास्पद हो कि कश्मीरमा मानवाधिकार छ, कश्मीरमा डेमोक्रेसी छ, कश्मीरमा गैर न्यायिक कामहरू भएका छैनन् र त्यहाँ चाहिँ कानुनको शासन छ। यो भन्ने कुरा अब सबै कुरा हो होइन। यथार्थ चाहिँ के छ भन्ने कुरा साना साना क्लिप्सहरू हामीले चाहिँ भिडियोमा के अरे यो नेटमा हामी देख्छौँ कि कसरी एउटा मान्छेलाई दसौँ सुरक्षाकर्मीहरूले कुटिरहेको हामी देख्छौँ। त्यो के भने ऊ किन सडकमा आयो, उसले किन चाहिँ इन्डियाले गरेको चाहिँ धारा 370 र 35 ए का विरुद्धमा उसले चाहिँ आवाज उठाउनु खोज्यो। यही हो डेमोक्रेसी, यही हो मानवाधिकार। मानवाधिकार र स्वतन्त्रता र प्रजातन्त्रको चाहिँ दुहाई दिँदा कहिले पनि नथाक्ने इन्डियनहरू काश्मीरमा आफ्नो अनुहारमा कालो पोतिएको किन देख्दैनन्?
अब यो कुराले चाहिँ भारतलाई कस्तो असर पार्छ? किनकि अझै त्यहाँ स्थिति साम्य छैन, शान्त छैन भनौँ न होइन, कस्तो असर पार्छ अब यो?
हजुर, होइन, दुर्भाग्यपूर्ण कुरा एउटा के भने ध्रुवजी, हाम्रो चाहिँ विभिन्न स्वतन्त्र देशहरूको सङ्गठन युएन छ नि, युएन चाहिँ करिब करिब शक्ति राष्ट्रहरूको कठपुतली, उनीहरूको छाया कि ठुल्ठुला राष्ट्रहरूले मानवाधिकारको हनन गरून्, कसैको जमिनलाई उपनिवेश बनाउन्, काहीँ चाहिँ मिलिट्री एक्सन गरून्, काहीँ बमबारी गरून्, अब चाहिँ आणविक बम खसाउने धम्की दिउन्, यी कुराहरूका विरुद्धमा संयुक्त राष्ट्रसङ्घले आवाज उठाएको हामीले पाउँदैनौँ।
तर इन्डियाले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने हामी हाम्रो जमिनलाई कब्जा गरे जस्तो पाकिस्तानको जमिनलाई कब्जा गर्ने कुरा त्यति साधारण छैन। किनभने पाकिस्तान र इन्डिया दुवै आणविक अस्त्र सम्पन्न, अझ कुरा के छ भने आणविक क्षमतामा चाहिँ इन्डियाभन्दा पाकिस्तान अझ बलियो छ भन्ने कुरा तथ्याङ्कहरू चाहिँ सार्वजनिक भएका छन्, होइन। त्यसले गर्दाखेरि अब काश्मीरी जनता पाकिस्तान एडमिनिस्टर्ड काश्मीरमा पाकिस्तानले के भन्दै आएको छ भने त्यो आजाद काश्मीर हो, यद्यपि पाकिस्तान नियन्त्रित छ, तर के भने इन्डिया एडमिनिस्टर्ड अथवा इन्डिया अकुपाइड काश्मीर र चाहिँ पाकिस्तान एडमिनिस्टर्ड काश्मीर चाहिँ दुवैलाई मिलाएर एउटा आजाद स्वतन्त्र मुलुकको रूपमा मान्यता दिनुपर्छ भन्ने कुरा पनि आउँछ। र त्यसको पछाडि के छ, भविष्यमा के हुन्छ भन्ने कुरा त अब भविष्यलाई नै बताउँछ। अब त्यो पाकिस्तानको चाहिँ अब रणनीतिभित्र पर्ने कुरा हो कि वास्तवमा साँच्चै नै काश्मीरी जनताले जुन पहिले स्वतन्त्र थिए उनीहरू 1947 अगस्त 15मा चाहिँ अब आइदर पाकिस्तान अरू चाहिँ इन्डिया यसमा चाहिँ मिल्न सकिन्छ, त्यस पछाडि चाहिँ तर नमिल्नेहरू चाहिँ इन्डिपेन्डेन्ट रूपमा पनि रहन सक्छन् भन्ने सन्दर्भमा जुनागढ, हैदराबाद, काश्मीर चाहिँ हामी स्वतन्त्र हुन्छौँ, हामी कतै पनि मिल्दैनौँ भनेर स्वतन्त्रता हैसियत कायम गर्दै बसिरहेका थिए, होइन। त भनेपछि अब फेरि यसको सन्दर्भ चाहिँ कस्तो छ भने पाकिस्तान र इन्डिया चाहिँ धर्मको आधारमा विभाजित भएका छन् कि हिन्दू बहुल इन्डिया, जसलाई चाहिँ हिन्दुस्तान पनि अब उनीहरू भन्छन्, भारत पनि भन्छन्, अब चाहिँ एउटा नाम छैन, होइन। अनि मुस्लिम बहुल क्षेत्र चाहिँ पाकिस्तान, तर काश्मीरमा मुस्लिम बहुल, जुनागढमा उनीहरूकै बहुलता, अनि तर तिनीहरूलाई चाहिँ किन पाकिस्तानमा जान दिएन त भन्दाखेरि पाकिस्तानको भूगोल ठुलो नहोस् भन्ने एउटा डर अब इन्डियालाई सुरुदेखि नै थियो। र जहिले पनि अब जस्तै काश्मीरकै विषयमा भन्नुहुन्छ भने पनि नेहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ ल जनमत सङ्ग्रह गरेर यसको समाधान खोज्ने भनेर भनेको कुरालाई अहिलेसम्म इन्डियन अब संस्थापनले त्यसलाई चाहिँ इग्नोर गर्दै आइरहेछ। संयुक्त राष्ट्रसङ्घमा पुगिसकेको कुरालाई चाहिँ संयुक्त राष्ट्रसङ्घले भनेको कुरा पनि नमानेर ऊ जबरजस्ती गरिरहेछ, होइन। त्यसले गर्दाखेरि अब इन्डियालाई उसले जति सोचेको छ नि त्यो त्यति सजिलो छैन अब।
अब भारतको चाहिँ यसमा बदनियत स्पष्ट देखिन्छ कि कब्जै गरेर राख्ने हो, स्वतन्त्र चाहिँ दिने होइन भन्ने कुरा चाहिँ स्पष्ट छ
हजुर, होइन, स्वतन्त्रताको त भारतीय इन्डियन डिप्लोमेसी अथवा इन्डियन संस्थापन पक्षको सन्दर्भबाट हेर्दाखेरि त कुनै सम्भावना छैन। उनीहरूले त त्यो सम्भावनालाई समाप्त पार्नको निमित्त धारा 370 र 35 यसलाई चाहिँ संविधानबाट हटाएको हो नि त।
गत वर्ष आजकै दिन।
हजुर
अब म तपाईँले पाकिस्तानको कुरा पनि यसमा जोड्नुपर्छ होइन, कश्मीर भन्न बित्तिकै पाकिस्तान, भारत र कश्मीर छुट्टै तिनवटा कुराहरू आउँछन्।
हजुर हजुर हजुर
अब पाकिस्तानले हिजो मात्रै होइन नक्सा सार्वजनिक गर्यो कश्मीर आफ्नै भूगोलमा राखेर, कसरी हेर्नुहुन्छ यो घटनालाई चाहिँ?
हजुर हजुर हजुर। अब यो चाहिँ अब क्याटोग्राफिक वार, नक्सा युद्ध भन्ने छ क्या एउटा। अब पहिले त इन्डियाले सुरु गर्यो, अब उसले चाहिँ आफूले खनेको खाल्डोमा कहिलेकाहीँ आफै परिन्छ भन्ने हामी नेपालीमा हाम्रोमा एउटा भनाइ छ नि, उखान जस्तो। अब उसले गत वर्ष चाहिँ पहिले त उसले अब यो उसको जम्मू काश्मीर त्यसलाई चाहिँ अब लद्दाख र जम्मू काश्मीरमा विभाजन गर्यो, यो त युनियन टेरिटोरी बनाइदियो। अनि त्यसको केही समयपछि अब पाकिस्तान एडमिनिस्टर काश्मीरलाई समेत गाभेर चाहिँ पोलिटिकल म्याप निकाल्यो नोभेम्बर 2 2019मा। त्यति बेला उसले हाम्रो जमिन लिम्पियाधुरादेखि लिपुलेखसम्मको जमिन करिब 400 स्क्वायर किलोमिटर पनि उसको चाहिँ उत्तराञ्चलमा पर्छ भनेर चाहिँ दार्चुलामा उसको दार्चुला जिल्लामा गाभ्यो, मतलब म्यापमा चाहिँ, होइन। अब अहिले हिजो भनौँ न, अब 4 अगस्त एक दिन पहिले एउटा चाहिँ ऊभन्दा एक दिन अगाडि, तर एक वर्ष पुग्नुभन्दा एक दिन अगाडि पाकिस्तानले हिजो उसको पोलिटिकल म्याप निकाल्यो। त्यो पोलिटिकल म्याप फेरि अब एकदम विशेष समारोह जस्तै गरेर त्यसमा चाहिँ पाकिस्तानको प्रधानमन्त्री इमरान खान अनि विदेश मन्त्री समेत उपस्थित भएर अनि त्यो नक्सा चाहिँ पाकिस्तानभरि अब चाहिँ प्रयोग गर्ने भनेर चाहिँ आदेश पनि दिइसकेको अवस्था छ।
इमरान खान
हिजै घोषणा भइसक्यो। अनि अब के गरिदियो भने धेरै पहिलेदेखि, किनभने जुनागढ इन्डियामा मिल्ने सन्दर्भ पनि पाकिस्तान र इन्डियाको धेरै ठुलो कन्फ्लिक्ट थियो कि जबरजस्ती गरेर सेना पठाएर सरदार वल्लभभाइ पटेलले चाहिँ त्यो जुनागढलाई चाहिँ इन्डियामा मिलाएको हो। त्यसमा चाहिँ अब इन्डियाको प्रति पाकिस्तानले कहिले पनि त्यो समर्थन त्यो गरेको थिएन, निरन्तर दाबी गरिरहेको थियो। त्यो दाबीलाई अब इन्डियाले बनाइदिएको लिस्टो चढ्यो पाकिस्तान, किनभने नक्सामा चाहिँ अर्काको जमिन राख्ने कामको सुरुवात त हाम्रो क्षेत्रमा भनौँ न, पाकिस्तान, इन्डिया र चाहिँ नेपाल, हामीले तिनवटा देशको सन्दर्भमा कुरा गर्दाखेरि त त्यो त इन्डियाले सुरु गरेको वार हो नि त, उसले खोलेको ढोका हो नि त, उसले खोलेको फ्रन्ट मोर्चा हो नि त। त्यो मोर्चामा पाकिस्तान अग्रपङ्क्तिमा आयो र आज चाहिँ उसले त्यसो गरिसकेपछि, हिजो त्यसो गरेपछि इन्डियाले यसलाई चाहिँ पोलिटिकल एब्सर्डिटी भनेको छ होइन। अब उसले गर्दा चाहिँ अब राजनीतिक एक किसिमको चाहिँ अब सहमति अथवा चाहिँ राजनीतिक निर्णय भन्ने उसले, अनि जब पाकिस्तानले गर्यो अथवा नेपालले गर्यो अनि त्यति बेला चाहिँ पोलिटिकल एब्सर्डिटी भन्ने त्यो उसको एकपक्षीय भनाइ हो।
जाहेर
त्यसका त्यो चाहिँ न नेपालले मान्छ न त्यो कुरा पाकिस्तानले मान्छ। तर अब समस्या के पर्यो भने अब एउटा ठुलो द्वन्द्वमा अब इन्डिया प्रवेश गर्यो। एकातिर नेपालको जमिन उसले आफ्नो नक्सामा राखेर चाहिँ त्यसलाई आफ्नै टेरिटोरी भनिराखेको छ। हामीले पटक पटक अनुरोध गर्दा पनि उसले सच्याएको छैन, हाम्रै जमिनबाट बाटो लिएर गएको छ। ठिक त्यस्तै अहिले चाहिँ अब काश्मीरको चाहिँ के अरे पाकिस्तान एडमिनिस्ट्रेटर काश्मीरलाई पनि उसले आफ्नो चाहिँ पोलिटिकल म्यापमा राखेको हो। अब अहिले त फेरि पाकिस्तानले के गरिदियो, अब आफ्नो काश्मीर त छँदैछ, उसले इन्डिया एडमिनिस्ट्रेटर काश्मीरलाई पनि राख्यो होइन, अनि जुनागढलाई राख्यो। त अब यसले के गरिदियो भने इन्डिया त अब चाहिँ एकदम हजारौँ बिच्छीले उसलाई टोके जस्तो अवस्थामा पुर्याइदियो क्या पाकिस्तानले।
यसको अब प्रतिक्रिया भारतको चाहिँ के देखिन्छ?
होइन, उसले भन्यो पोलिटिकल एब्सर्डिटी होइन, तर एकपल्ट उसले भन्यो किनभने हामीलाई के भन्यो, जब चाहिँ नेपालको संसदले हाम्रो नक्सालाई चाहिँ हाम्रो निशान छाप संशोधन गरिसकेपछि नेपालले चाहिँ भारतसँग जुन एउटा चाहिँ सौहार्दपूर्ण रूपमा वार्ताको सम्भावना थियो, उसले त्यो नक्सालाई चाहिँ संसदबाट अनुमोदन गरेपछि त्यो वार्ताको सम्भावना समाप्त भयो भनेको उसले। ए हाम्रो जमिन जबरजस्ती लिने अनि हामीले राख्दाखेरि चाहिँ उसको टेरिटोरी लिए जस्तो हुने, अनि उसले राख्दाखेरि चाहिँ उसको सोभरेन टेरिटोरी हुने, यो जुन एउटा चाहिँ साँढेपन उसले देखाइरहेको थियो नि, बिग ब्रदरसिप, त्यसमा चाहिँ त अब पोलिटिकल म्याप 8 महिना 7 महिनाको अन्तरालमा निकालेर केपी शर्मा ओलीले पनि मोदीको गालामा थप्पड हान्नुभएको हो। र अहिले चाहिँ अब पाकिस्तानको चाहिँ प्रधानमन्त्री इमरानखानले त अब पञ्च नै मार्नुभयो भनौँ न।
हवस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।